साथीहरू हामी चाहिँ बिर्तामोड आइसक्यौँ। यति धेरै भिड रहेछ। राति त खासै नटिप्नु अरे भन्छन्, तर पनि टिप्नु पर्यो। अचार अब हामी सुत्छौँ। हेलो गुड मर्निङ साथीहरू, कस्तो छ हजुरहरूलाई? I hope सन्चै हुनुहुन्छ सबैजना। म पनि सन्चै छु। अनि अहिले चाहिँ म काँक्राको अचार बनाउन लागेको छु साथीहरू। यो मम्मीले पठाइदिनु भएको काँक्रा हो, अस्ति भिडियोमा पनि मैले देखाएको थिएँ। यसको चाहिँ मैले अचार बनाउँछु भनेर काट्न लागेको, तर यसलाई कसरी काट्ने भयो क्या, हरियो हरियो रहेछ। तर पनि अब दसैँमा खाने अचार बनाउने भनेर काट्दैछु। यस्तो पिस पारेर राखेको छु अघि धोएर, अलिकति चाहिँ कुहिएछ, फुटेको रहेछ, अनि त्यही भएर। साथीहरू मैले काँक्रा चाहिँ काटिसकेँ, अहिले गुदी चाहिँ निकालेँ होइन। अनि अब यसरी पिस पार्दैछु, एकछिन चाहिँ राखेको, अब काट्दैछु, यहाँ राखेको छु। अब सानो सानो पिस पारेर अनि एकछिन सुकाउँछु, अनि पानी सुकेपछि। साथीहरू मैले चाहिँ काँक्रा काटेर सुकाएँ अघि, अनि त्यस पछाडि अहिले नुहाएँ। अनि नुहाएर चाहिँ म चाहिँ बिर्तामोड जान लागेको छु। बिर्तामोड मेरो छोराको अस्ति चप्पल ल्याइदिएको थिएँ, अनि त्यो चप्पल चाहिँ ठुलो भयो कि अलिक ठुलो ल्याइदिन्छु, अनि त्यही भएर उसलाई नलिगएको थिएँ। अनि चाट्न जान आँटेको, यहाँ कपडा सुकाएको छु, अनि उठाएर चाहिँ जानु पऱ्यो, भाइसँग जान आँटेको नि त साथीहरू। अनि त्यही भएर म जान्छु। अब कपडा कति धेरै सुकाएको छु मैले आज, यति धेरै छ, यति धेरै छ, सब कपडा हो। अब उठाउँछु म अनि जान्छु। अहिले हिँड्दैछौँ होइन, भाइ पनि पर आउनुहुन्छ, त्यहाँदेखि हामी जान्छौँ। काम छ अरे उहाँको, भने त्यही भएर आफ्नो गाडी नलिई गएको। मेरो छोरा चाहिँ कुद्दैछ यहाँ अगाडि अगाडि, यस्तो ए देखाउनै सकेन, झन्डै लडे नालीमा हिँड्नुपर्छ नि त, त्यही भएर चाहिँ जाँदैछौँ साथीहरू। अब भाइसँग पुगेपछि चाहिँ मलाई भिडियो बनाउनु लाज लाग्छ फेरि, अस्ति एकचोटि भ्लग बनाएको भनेर जिस्काउनु भयो, त्यस पछाडि मलाई लाज लाग्छ क्या त्यत्तिकै। के हो के हो, कस्तो राम्रो घाम लाग्यो, घाम परिरहेको त म पनि गोरी गोरी देखिँदो रहेछु है। ल साथीहरू भेट्दै गरौँ है भिडियोमा। साथीहरू हामी चाहिँ बिर्तामोड आइसक्यौँ। यति धेरै भिड रहेछ, यति धेरै भिड रहेछ। आज बजार रहेछ, मलाई त थाहा पनि भएन, अघि त याद गरिनँ। अनि त्यही भएर यहाँ मेरो छोरा चाहिँ उता नजाउँ उता नजाउँ भन्दैछ। अनि हामी चाहिँ के अरे भाइ चाहिँ हामीलाई छोडिदिएर उता जानुभयो। अनि हामी चाहिँ अब काम गर्छौँ, अनि भाइ पनि उसको काम गर्नुहुन्छ, अनि त्यहाँ भेला भएर अनि हामी सँगै जान्छौँ। यस्तो भिड छ के भन्नु। हामी चाहिँ अहिले मेरो छोराको चप्पल छाट्न आएको, खास अनि त्यही काम चाहिँ पहिला गरौँ भनेर जाँदैछौँ। मेरो छोरा चाहिँ खेलाउन हेर्दैछ, कस्तो मजाले हेर्दैछ नि पसलमा खेलाउन। यता हेर न, खेलाउनमा खेलाउन हेर्दैछ क्या, उसलाई के किनी मागौँ भनेर। घरमा सबै छ, चप्पल छाट्छु पहिला अनि मात्र अर्को काम गर्छु अनि फर्किने हो। मेरो छोरालाई त चप्पल यस्तो राम्रो सुहायो खुट्टामा। चप्पल किनेर बसिराखेको छौँ। मैले पनि घर बस्दा लाउने चप्पल किनेँ। अनि मेरो छोरा चाहिँ यहाँ नाच्दैछ। अब हामी भाइलाई पर्खिरहेको छौँ, अनि आएपछि हामी जान्छौँ घर, अरू काम छैन हाम्रो, यति नै हो काम। साथीहरू घर आइपुग्यो है, तर ब्याग चाहिँ निकालेको छैन है, म चाहिँ घर आएँ होइन। अब काँक्राको अचार राख्नु छ, खानासाना के के बनाएर खाने हो, के गर्ने हो, अब गर्छौँ हामी।
साथीहरू, आज चाहिँ हामी थुक्पा खाने विचार गऱ्यौँ। अनि यहाँ चाहिँ चना मटर अनि आलुको रस बन्दैछ। अनि अब थुक्पा म यता बफ्याउँछु। अनि मेरो अर्को मोस्ट इम्पोर्टेन्ट काम भनेको यो चाहिँ अचार राख्ने काँक्रा। अब म खोर्सानी टिप्न जान्छु। अँध्यारो अँध्यारो भयो भने खोर्सानी टिप्छु, अघि टिप्छु भन्दा भन्दै हतार हतार भयो, टिप्छु अब अँध्यारोमा भए पनि। यो चाहिँ मेरो खोर्सानी बारी हो। एउटा नानी छ कि हाम्रोमा, रोइ गर्छ, दिमाग खराब गर्छ भिडियो बनाउँदा पनि। खोर्सानी हो तर खोर्सानी आजभोलि किन पाक्दै पाक्दैन। यता भित्रबाट हेरेर टिपौँ भन्दा त भित्र त रहेनछ पो। टिप्छु अब अचार हाल्नुको लागि। राति त खासै नटिप्नु अरे भन्छन्, र पनि टिप्नु पर्यो। अघि दिउँसै टिप्नु पर्यो, छैन।
मम्मी चाहिँ प्याज काटिदिनुहुन्छ, आज हामी थुक्पा खाने।
मेरो छोरालाई चाहिँ थुक्पा एकदम मनपर्छ, अनि त्यही भएर अनि आज थुक्पा नै खाने भनेर होइन। अनि यहाँ चाहिँ थुक्पाको रस होइन, यो चाहिँ रस हो। अनि यहाँ चाहिँ थुक्पा छ। ब्रो चाहिँ अब खान लागेको छ थुक्पा। आज बेसार नहालिदिएको अघि थुक्पा गर्दाखेरि कस्तो सेतो देखियो, आज कस्तो सेतो भयो। अघि मैले बेसार हालिनँ कि। मिठो छ, के गरेको त्यो चाहिँ? यो खोर्सानी र प्याज चाहिँ म एक्लै खान्छु अब। ल साथीहरू, मेरो पनि थुक्पा रेडी भयो। तातो तातो भयो यहाँ छ। अनि अब खान्छु म पनि, सबै पनि खाँदैछ। खाएर मेरो अचार राख्नु छ। अनि भाँडा चाहिँ माझ्छु कि माझ्दिनँ, कहिले कहिले माझ्छु। हामी आमा छोरा चाहिँ थुक्पा लभर हो, तर आज मैले अर्को चम्ची ल्याइनँ।
मम्मी।
हजुर चम्ची त अप्ठ्यारो। हेलो गाइज, मैले चाहिँ अचार पनि बनाइसकेँ। अनि मुसाको औषधि राख्नु परेको थियो, मुसाले एकदम दुःख दिएको थियो अनि राखिसकेँ। पानी पर्दै थियो अघि चाहिँ आवाज दिन पाइएन साथीहरू। हाम्रो टिन थर्किन्छ किचनमा, हजुरहरूलाई थाहा। अनि अचार चाहिँ यहाँ छ। अघि चाहिँ पुरा पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि अनि उयो आवाज दिएर भिडियो बनाउन सकिएन। मेरो छोराले कस्तो भिडियो खिचेको त मलाई थाहा छैन, म भोलि भरे भिडियो गर्दा हेर्छु साथीहरू। अनि यो चाहिँ हो अचार। अब हामी सुत्छौँ। अनि यो अचारलाई चाहिँ भोलि अब घाममा राख्नुपर्छ, के गर्छु म चाहिँ एकपल्ट मात्रै होस् भनेर सोचेको थिएँ, धेरै भयो। यो हरियो हरियो काँक्राको अचार हो नि त, त्यही भएर धेरै टिक्दैन। अनि दसैँभरि नै खानुपर्ने हुन्छ साथीहरू। अनि आजको मेरो छोटो मिनी भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। कस्तो लाग्यो त हजुरहरूलाई मेरो भिडियो? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। Bye bye everyone.